पत्रकार सम्मेलनलाई अगाडि बढाउन चाहन्छु र पत्रकार सम्मेलनलाई अगाडि बढाउने क्रममा हाम्रो गोधुली अन्तर्वडा स्तरीय रनिङ कपको 22औं संस्करण हामीले सफलतापूर्वक समापन गरिसकेका थियौँ पोहोरै र योचोटि अब हामी 23औं अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप भोलि पुस 30 गतेदेखि माघ 14 गतेसम्म हुने कुरा तपाईँहरू सम्पूर्णलाई विधिवतै छ, जानकारी नै छ र म पुनः जानकारी गराउन चाहेँ। र अब यो पछाडि यो प्रतियोगिताको बारेमा थोरै केही जानकारी गराइदिनु हुनका लागि म क्लबका उपाध्यक्ष सतीश केसीज्यूलाई म आग्रह गर्न चाहन्छु।
बसेरै गरौँ है, है। ल धन्यवाद क्लबका सचिव युवराज अधिकारीज्यू। यो हाम्रो प्रेस विज्ञप्तिमा पढेर सुनाउँछु। आदरणीय पत्रकार मित्रहरू, प्रेस विज्ञप्ति महोदय, उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिकाको फुटबल विकास विगत 2 दशकदेखि महत्त्वपूर्ण योगदान दिँदै आइरहेको यस क्लब आज पूर्वाञ्चलकै प्रतिष्ठित संस्थाको रूपमा स्थापना भई स्थापना कालदेखि नै विभिन्न खेलकुद तथा सामाजिक कार्य सञ्चालन गर्दै आइरहेको अवगत गराउन चाहन्छु। धरान नगरको फुटबल विकास साथै नवा प्रतिभाशाली खेलाडीहरूलाई अवसर प्रदान गर्ने उद्देश्यसहित विगत 2050 सालदेखि आयोजना हुँदै आइरहेको हुनाले गोधुली फुटबल रनिङ कप फुटबल प्रतियोगिता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा फुटबल खेलको क्षेत्रमा विशेष महत्त्वपूर्ण रहेको छ। यस प्रतियोगिता आयोजना हुन धरानवासी तथा सम्पूर्ण खेलप्रेमीहरूको लागि ठुलो गौरवको कुरा हो। फुटबल प्रतियोगिताको युवा प्रतिभाशाली खेलाडीहरूको लागि आफ्नो प्रतिभा प्रदर्शन गर्ने एउटा राम्रो अवसर पनि हो भने प्रतियोगिता धरान मात्र नभई सम्पूर्ण पूर्वाञ्चलवासी नै स्वास्थ्य मनोरञ्जन पनि प्रदान गरिरहेको छ। प्रतियोगिताको उद्घाटन समारोहदेखि समापन समारोहसम्म धरानभरि वातावरण फुटबलमय हुने गरेको छ। तसर्थ यस प्रतियोगितालाई biggest football festival of Dharan पनि भन्ने गरिन्छ। उक्त कारण नै खेलकुदको माध्यमबाट समाज तथा राष्ट्रको निर्माण गर्ने प्रेरणा हामीलाई सदैव मिलिरहेको छ। धरान उपमहानगरपालिकाको संयोजक गोर्खा ब्रोली प्राली ट्रुबोकको मुख्य प्रायोजन तथा क्लबको आयोजनामा धरान नगर अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप फुटबल प्रतियोगिता सफल रूपमा सञ्चालन गर्दै आइरहेको समेत जानकारी इतिहास बोकेको छ। तसर्थ 23औं संस्करण यही मिति 2000 पुस 30 देखि माघ 14 गतेसम्म सञ्चालन हुने भएको हुनाले विगत वर्षहरू झैँ खेलकुद विकासमा पुर्याउँदै आएको सहयोगको उच्च कदर गर्दै यस प्रतियोगितालाई तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूले पनि उत्कृष्ट रूपमा समाचार सम्प्रेषण गरी 23औं अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप भव्य तथा सभ्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। अब प्रतियोगिता चाहिँ प्रतियोगिताको नाम 23औं ट्रुबोक गोधुली फुटबल रनिङ कप, संयोजक धरान उपमहानगरपालिका, मुख्य प्रायोजक ट्रुबोक बियर, सहप्रायोजकहरूमा धरान 17 समाज हङकङ, धरान 17 नम्बर वार्ड कार्यालय तथा Saint Joseph English boarding school, सहयोगी संस्थाहरू एन्फा, जिल्ला खेलकुद विकास समिति, Sunchari, mayor collection, Jyoti football club Hong Kong, Dharan football club, Mount Everest training centre प्राली धरान। अब यो यहाँ छ, यो छ। अब यो तपाईँको 23औं अनुमानित चाहिँ अब हेर्नु होला होइन, तर टोटल म भनिदिन्छु, त्यो 15,13,665। अरू त त्यहीँ आइरहेछ, त्यो सबै पढेर सुनाइराख्नु पर्दैन। यति यो के अरे यो हजुर भोलि ओपनिङ।
भोलि ओपनिङ है, भोलि ओपनिङ। ओपनिङ कसको छ कि कति बजे कहाँ हुन्छ त्यो पनि
वडा नम्बर 13 र 5, 13 5।
भोलिको उद्घाटन खेल चाहिँ वडा नम्बर 13 र वडा नम्बर 5 हुने जानकारी गराउँदै धरान 16 स्थित धरान रङ्गशालामा दिनको 2 बजेदेखि। धन्यवाद।
अब हुन्छ, लगभग क्लबको प्रेस विज्ञप्ति उपाध्यक्षज्यूले बताइसक्नु भएको छ।
बसेरै गर्नु
अब योचोटिको संस्करणमा धरानका 20वटा वार्डहरूको सहभागिता रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र पुरस्कार राशि गत वर्ष दिए जे थियो त्यहीमा यथावत छ।
भनेको कति कति?
एक 50 र 75 होइन, 150 र 75 र त्यसमा हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई, जो प्रवीण राई भनेर हामी चिन्छौँ, उहाँको बुवाको तर्फबाट ध्यानबहादुर राई हुनुहुन्छ, उहाँको बुवाको तर्फबाट विजेतालाई 25,000 त्यसमा प्लस र उपविजेतालाई पनि त्यसमा 25,000 प्लस रहने कुरा पनि म जानकारी गराउन चाहन्छु।
150 र 75।
र अब यो पछाडि हामी लगभग
दोस्रो 1 लाख पुग्छ।
दोस्रो 1 लाख पुग्छ, अनि पहिलो चाहिँ 1,75,000।
अब लगभग यहाँ तपाईँहरूलाई हामीले सम्पूर्ण विवरणहरू यो प्रेस विज्ञप्तिको जुन पेपर छ त्यसमा उपलब्ध पनि गराएका छौँ र यो पछाडि अब तपाईँहरूलाई केही जिज्ञासाहरू छन्, केही तपाईँहरूलाई प्रश्नहरू गर्नु छन् भने म यो फ्लोर ओपन भएको कुरा पनि जानकारी गराउन चाहन्छु।
त्यो सतीश सर, मेरो एउटा जिज्ञासा नि, यो अहिले यो पहिलोचोटि मैले देखिरहेको छु biggest football festival of Dharan लेख्नु भएको छ होइन। अब योभन्दा अगाडि तपाईँहरूले नै बुढा सुब्बालाई मान्नुहुन्थ्यो, अब चाहिँ किन र के अरे गोधुलीलाई एक मान्न थाल्नु
होइन, यो धरानको चाहिँ यो biggest football festival of Dharan लेखेको थुप्रो भयो, 16, 14, 15 संस्करणदेखि नै। बुढा सुब्बाले चाहिँ biggest football festival of eastern region भन्छ क्या। हामी चाहिँ यो biggest football festival of Dharan, धरानभित्रको।
धरानभित्रको चाहिँ
अब बुढा सुब्बाको थेम चाहिँ biggest football festival of eastern region भनेर उनीहरूको पनि छ कि उनीहरू चाहिँ पूर्वाञ्चल आमन्त्रण
बुढा सुब्बा त अब अन्तर्राष्ट्रिय आमन्त्रणै हो नि फेरि होइन,
आमन्त्रण उनीहरू चाहिँ पूर्वाञ्चलको भयो भनौँ न, पूर्व भनेको अब हामी चाहिँ स्थानीय धरानको चाहिँ।
धरानको चाहिँ। ए अनि यो हाम्रो जुन प्राइज छ नि 1.50 र 75मा प्रवीण राईज्यूले यो सुद्धा 3 साल भयो क्या, जुन 21औँ संस्करणमा गर्नुभयो, 22औँमा 23औँमा पनि उसको बाबा र प्रवीण राई संयुक्त रूपमा पहिलो र दोस्रो हुनेलाई यो सुद्धा 3 साल भयो, 25-25 हजार रुपियाँ उहाँले एड
उहाँको संयुक्त रूपमा
थप दिने बोनस आउने रहेछ।
गरिदिनुहुन्छ टिमलाई बोनस।
अब जसरी उहाँले दिँदै हुनुहुन्छ नि, अब यो कहिलेसम्म दिने भन्ने छ कि एग्रिमेन्ट छ कि अथवा, किनभने पछि उहाँले छोड्नुभयो भने होइन, अब
त्यो एग्रिमेन्ट चाहिँ छैन पर होइन।
त्यो दिने कि नदिने?
अघिल्लो वर्ष चाहिँ धेरै पाउने, दोस्रो वर्ष चाहिँ पुरस्कार फेरि थोरै पाउने हुन्छ, अर्को वर्ष चाहिँ फेरि यो चाहिँ कहिलेसम्म यसले दिगोपना दिन्छ के छ? अब कुराकानी के भएको छ तपाईँहरूको?
त्यस्तो चाहिँ भएको छैन, एग्रिमेन्ट नै गर्ने के अरे गरेर चाहिँ यति वर्षसम्म दिने भन्ने चाहिँ भएको छैन, तर अहिलेसम्म दिनै रहेको छ। त्यही हो।
के हो, अध्यक्ष भइन्जेल मात्रै हो कि उहाँको?
अनि
फेरि जिताउनु पर्छ त्यसो भए।
के छ अरू इन्डिभिजुअल पुरस्कारहरू के के छ?
अब इन्डिभिजुअल पुरस्कार त गत वर्षकै जस्तो बेस्ट प्लेयर भइहाल्यो।
त्यो 9वटा हाम्रो गतै वर्षकै
विधा अन्तर्गत भएका सम्पूर्ण विधाहरू जस्तै goalkeeper, best defence, best midfielder, striker होइन, हाई स्कोरर अनि बेस्ट प्लेयर गरेर जम्मा 8वटा विधा, 9वटा, एउटा चाहिँ राइजिङ प्लेयर भनेर जम्मा 9वटा विधा हुन्छ।
नौवटा।
त्यो 9वटा विधामा बेस्ट प्लेयर चाहिँ 15,000 हो छ र अन्य हाई स्कोरर जो प्रतियोगिताभरिको उत्कृष्ट गोल स्कोरर, धेरै गोल गर्ने खेलाडी हाई स्कोरर, उसको 7,500 छ र अरू सम्पूर्ण विधा अन्तर्गत 5500 रुपियाँ छ।
टिकट चाहिँ हामी के गर्छौँ यसचोटि?
हामी राउन्ड अफ 16सम्म चाहिँ यता 30 रुपियाँ गर्छौँ, सेमी फाइनल 50 रुपियाँ गर्छौँ, फाइनल चाहिँ अब फाइनलको अगाडि भन्नु पर्ला, त्यति धेर हुँदैन हाम्रो।
एराउन्ड त्यस्तै छ, त्यसकै अलिअलि तलमाथि 100 रुपियाँको एराउन्ड त्यस्तै हो।
एराउन्ड 100 रुपियाँ हुन्छ।
यो सम्मानको कुराहरू छैन, कसैलाई छ कि
क्वार्टर फाइनलसम्म चाहिँ 30 रुपियाँ हो क्या, अनि सेमी फाइनल 50, अनि फाइनल मोटामोटी 100 हुन्छ होला।
त्यो क्लब आफैले चाहिँ यो किन पुरस्कार राशि योचोटि नबढाएको के छ? प्रायः चाहिँ हरेक वर्ष बढाउने जस्तो हुन्छ होइन खेलकुदमा चाहिँ, मतलब पुरस्कारमा योचोटि किन बढाइएन?
होइन, योभन्दा अगाडि साल चाहिँ बढाएको हो, नभए 55,555 र 1,11,111 थियो। यो 2300मा 1.5 लाख र 75,000 बनाइयो, फेरि यो 2300 गेममा के अरे 2200मा बनाइयो, 2300मा यथावत त्यो बढाएको बढाइ लग्यो भने त लास्टमा फेरि 10 लाखै पुग्ने हो कि होइन।
2200।
अब यो पुरस्कार भन्दा नि अहिले त हाम्रो त प्रतिष्ठाको खेल भइसक्यो क्या इन्टर वार्ड भनेको चाहिँ।
हो।
त्यही भएर यो पुरस्कारलाई पनि सालै पछि भन्दा एउटा सर्टेन 2 वर्ष 3 वर्षमा बढाउँदै लग्यो भने राम्रो पनि हुन्छ।
अनि त्यहाँ सम्मानको कुरा कहीँ आएको छैन। योभन्दा अगाडि गरे कुनै पनि संस्था सङ्गठनहरू कुनै त्यस्तो सम्मानको विषयमा के छ, त्यस्तो छ कि छैन यसपालि?
सम्मानको विषयमा भनेको योभन्दा अगाडि चाहिँ हामीले एउटा प्लेयरलाई सम्मान गरेको थियौँ होइन। अब अस्तिको पालि चाहिँ वार्षिक रूपमा एउटा पत्रकारलाई गर्ने भन्ने कुराहरू पनि आइरहेको थियो। त्यो चाहिँ हामी तपाईँहरूसँग बसेर कसरी गर्ने भन्ने कुराहरू चाहिँ गरौँला, अहिले पनि केही बिग्रिएको छैन।
त्यसमा खेलाडीहरूलाई त्यो इन्सुरेन्स छ कि छैन पहिले?
त्यो पहिला पनि सुपर 8मा मात्रै हो जुन नगरपालिका।
पहिला त सुपर 8मा थियो, सुपर 8मा नै आयोजक नगरपालिका भएर आयोजकले चाहिँ गरिदिएको थियो।
अब यसमा चाहिँ वार्डले गर्दा त राम्रो हो होइन, वार्डले आफ्नो प्लेयरको लागि गरिदिँदा चाहिँ राम्रो हो। तर अब
त्यसमै
साँच्चै सुपर एट के हुन्छ योचोटि चाहिँ?
सुपर एटलाई बजेट छुटेकै छ।
छ है, भनेपछि हुन्छ।
छ
मायाले परिचय पत्र भन्नुपर्ने हो त्यो आत्तिनु पर्दैन।
7 लाख रुपियाँ नगरपालिकाले छुट्याएको छ, अब हुन्छ नि त होला।
जे जे भए पनि हुन्छ जन्मदाताको
उहाँहरूकै उहाँहरूकै हो नि त, त्यो किन त्यसको टप 8 मात्रै खेल्ने नि।
हजुर हजुर त्यसो गर्नु पऱ्यो नि सबै मिलाएर त्यसो
सकियो।
अरू
छैन, दसले बुँदा गर्दा भयो त्यसो दसले बुँदा गर्दा भयो नि।
अरू तपाईँहरूको भन्ने केही छ भने थप भनिदिनु होला, नभए त हाम्रो त
अब ठिक छ, हाम्रो त भन्ने के हो र, अब पत्रकार मित्रहरूले हामीलाई
अनि तपाईँहरूले त्यो उद्घाटन कार्यक्रममा निम्तो गर्नुभएकै छैन।
यसो मिलाउनु
होइन, त्यही त म भन्नु बाँकी छ नि, समापनभन्दा अगाडि चट्टै भन्छु नि म।
त्यही त भन्नु।
मिलाएर गर्ने साथीले कता हो अनि हराइहाल्यो।
अब सम्पूर्ण पत्रकार मित्रहरूलाई म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु, किनकि यो प्रतियोगिता सफल हुनको लागि तपाईँहरूको पनि अहम भूमिका खेलिदिनु भएको छ।
हो, यसो बेला बेला भेटघाट त गर्नुपर्छ नि। हजुर।
त्यसको लागि हामी क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै पुनः एकपल्ट आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँ हामी बिचको यो जुन सहकार्य छ यसले निरन्तरता पाइरहनेछ। पत्रकार एउटा प्रतियोगिता सफल हुनको लागि पत्रपत्रिका अथवा सञ्चार माध्यमको पनि ठुलो भूमिका रहन्छ। त्यो भूमिका तपाईँहरूले निरन्तर रूपमा निर्वाह गरिदिइरहनु भएको छ। त्यसको लागि भित्रैदेखि मनमुटुदेखि नै तपाईँहरूलाई आभार प्रकट गर्दै भोलिको लागि तपाईँहरू भोलि हाम्रो ओपनिङ टुर्नामेन्ट छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई हामी यही आजको पत्रकार सम्मेलनबाट तपाईँहरूलाई निम्तो पनि भन्न चाह्यौँ। र यसका साथसाथै र हाम्रो भोलिको प्रमुख अतिथि भनेको चाहिँ वार्ड नम्बर 17 को वडाध्यक्ष सूर्यबहादुर भट्टराई रहनुभएको कुरा जानकारी गराउँदै तपाईँहरूलाई भोलि त्यहीँ भेट्ने बाचाका साथ आजको यो पत्रकार सम्मेलनमा यसरी उत्साहजनक सहभागिता जनाइदिएर सफल बनाइदिनु भएकोमा तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै म गोधुली क्लबको सचिव र हामी सम्पूर्ण पदाधिकारीहरू र टिम नै तपाईँहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।